Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सेवोकमा कोरोनेसन ब्रिजको विकल्प 6 लेनमा निर्माण हुने, नयाँ टेन्डर जारी। गान्तोकमा हर घर तिरङ्गा अभियान अन्तर्गत भव्य तिरङ्गा यात्रा सम्पन्न। पुलबजारमा 16 अगस्ट नयाँ पार्टी निर्माण समितिको जनसभा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दार्जिलिङका सांसद राजु विष्टले सेवोकमा टिस्टा नदीमाथि कोरोनेसन ब्रिजको विकल्पको रूपमा निर्माण हुने नयाँ पुल अब 6 लेनको बनाइने बताएको छ। उनको अनुसार पुल तथा पहुँच मार्ग निर्माणको लागि आज नयाँ टेन्डर जारी गरिने बताइएको छ। यसअघि प्रस्तावित 4 लेनको पुललाई बढाएर 6 लेनको बनाउने निर्णय गरिएको हो। रणनीतिक महत्व र भविष्यमा बढ्ने यातायातलाई ध्यानमा राख्दै 6 लेन संरचनाको सिफारिस गरिएको विष्टले बताएका छन्। लामो समयदेखि क्षेत्रको जनताको माग रहेको वैकल्पिक पुलको निर्माण प्रक्रिया अघि बढाएकोमा खुसी व्यक्त गर्दै विष्टले प्रधानमन्त्री नरेन्द्र मोदी, सडक तथा राजमार्ग मन्त्री नितिन गडकरी र एनएचएआई टोलीप्रति आभार व्यक्त गरेका छन्। गान्तोकमा हर घर तिरङ्गा अभियान अन्तर्गत भव्य तिरङ्गा यात्रा सम्पन्न। स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा गान्तोकमा हर घर तिरङ्गा अभियान अन्तर्गत भव्य तिरङ्गा यात्रा आयोजना गरियो। राज्यपाल ओम प्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको उपस्थितिमा एमजी मार्गदेखि मनन केन्द्रसम्म यात्रा निकालिएको छ। यात्रामा मन्त्री, विधायक, अधिकारी तथा सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको थियो। राज्यपाल माथुरले हर घर तिरङ्गा अभियानले राष्ट्रिय एकता, सद्भाव र देशभक्तिको भावना बलियो बनाउने बताए। कार्यक्रममा पार्टिसन अनर्स रिमेम्बरेन्स डे प्रदर्शनी तथा वन्दे मातरमको 150औं वर्षगाँठ पनि स्मरण गरिएको थियो। पुलबजारमा 16 अगस्ट नयाँ पार्टी निर्माण समितिको जनसभा। नयाँ पार्टी निर्माण समितिले 16 अगस्टमा पुल बिजनबारी र 20 अगस्टमा मिरिकमा जनभेला आयोजना गर्ने सिद्धान्त राईले जनाएको छ। चारवटा समष्टि क्षेत्रलाई लिएर गरिने उक्त जनसभा आयोजनाको अलग गोर्खाल्यान्ड राज्य गठनको आन्दोलनलाई निरन्तरता दिनु रहेको अवगत गरायो भने नेपाली भाषा मान्यता राज्य निर्माणको बाधा ठहर गर्ने भाजपा नेता अनुप गदालको मन्तव्यमाथि प्रतिक्रिया जनाउँदै समितिले यसको कडा शब्दमा खण्डन गरेका छन्।
जय गोर्खाल्यान्ड। विशेष गरेर आज तपाईँहरूको समक्ष आउनुको औचित्य, हामीले हालचालमै दार्जिलिङमा 9 तारिकको गोर्खाल्यान्डको सङ्कल्प र्याली तपाईँहरूको साथ सहयोगले भव्य रूपमा हामीले सफलता पाउन सफल भयौँ। यसको लागि सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै आफ्नो माटोको लागि, आफ्नो जातिको लागि, आफ्नो गोर्खाल्यान्डको लागि सधैँभरि तपाईँहरू तत्पर भएर अगाडि आइदिनुहुन्छ र यो मुद्दामा संलग्न भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि एउटै मञ्चमा आइदिनुहुन्छ र भोलिको दिनमा गोर्खाल्यान्डको मागलाई, डिमान्डलाई एउटा ठुलो टेवा पुर्याउनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। यसरी नै हामीले पूर्व।
हाड बिनाको जिब्रो चलाउनु पाए भन्दै जतासुकै चलाउनु हुँदैन भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता भरत तामाङले भाजपा प्रवक्ता अनुप गदाललाई अर्थी दिएका छन्। उल्लेखनीय छ, गत केही दिनअघि भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालले नेपाली भाषाले संवैधानिक मान्यता पाएर अलग राज्य गोर्खाल्यान्डको गठनमा बाधा उत्पन्न भएको भने जस्तो बयान दिएका थिए, जुन बयान अहिले घरी सामाजिक सञ्जालमा पनि निकै भाइरल बनिरहेको छ। सोही बयानमाथि आफ्नो प्रतिक्रिया वक्तव्य गर्दै तामाङले गदालप्रति उक्त मन्तव्य पोखेका हुन्। नेपाली भाषाप्रति गदालले जस्तो प्रकारको बयान दिए, यसको निमित्त उनले अविलम्ब माफी माग्नुपर्ने तामाङको भनाइरहेको छ।
सम्पूर्णमा नमस्कार। विशेष गरेर आज लगभग लगभग एक महिना पछाडि फेरि पनि सामाजिक सञ्जालमा यो एउटा भिडियो लिएर आउन बाध्य बने। र कुरा के हो भन्दाखेरि केही दिन अगाडि मात्र भारतीय जनता पार्टीको एकजना प्रवक्ता है, उहाँलाई के हेरेर भारतीय जनता पार्टीले प्रवक्ताको पद दियो, सुम्पियो है, यो त हामीलाई साह्रो बुझ्यौँ न। तर उहाँको जुन एउटा बयान थियो नि, कि नेपाली भाषालाई मान्यता दिएर चाहिँ गोर्खाल्यान्ड निर्माण हुनुलाई चाहिँ एउटा बाधा उत्पन्न गराएको भन्ने कुरा। उहाँलाई म भन्न चाहन्छु कि यो हाड बिनाको जिब्रो चाहिँ चलाउनु पायो भन्दा पनि जतासुकै नचलाउनुहोस् कि यो एउटा सुझाव तपाईँलाई विशेष गरेर।
नयाँ अदालत भवन र मल्टी लेभल पार्किङको मागलाई लिएर सिलिगुडी अदालतका वकिलहरूले आवाज उठाएका छन्। शुक्रबार राज्यको कानून राज्यमन्त्री विराज विश्वास र पर्यटन मन्त्री शङ्कर घोष सिलिगुडी अदालत परिसरको निरीक्षण गर्न पुगे। निरीक्षणको क्रममा दुवै मन्त्रीले अदालत परिसरको अवस्थाबारे जानकारी लिएका छन्। वकिलहरूले उनीहरू समक्ष नयाँ अदालत भवनको आवश्यकता तथा लामो समयदेखि रहँदै आएको पार्किङ समस्याबारे जानकारी गराउँदै नयाँ अदालत भवनसँगै मल्टिलेभल पार्किङ निर्माण गर्न माग गरेका छन्। केही दिनअघि विधानसभा अध्यक्ष रथीन्द्रनाथ बसु पनि सिलिगुडी अदालत पुगेका थिए। त्यसबेला पनि वकिलहरूले नयाँ अदालत भवन र मल्टिलेभल पार्किङको माग राखेका थिए। यसैबीच हर घर तिरङ्गा कार्यक्रमलाई ध्यानमा राख्दै पर्यटन मन्त्री शङ्कर घोषले अदालतका वकिलहरूलाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेका छन्। कानून राज्य मन्त्री विराज विश्वासले नयाँ अदालत भवन निर्माणको लागि आवश्यक पहल गर्ने आश्वासन पनि दिएका छन्।
প্রথমত আমাদের আজকে আমি কোর্টে এসেছি, আমাদের রাজ্যের সর্বকনিষ্ঠ মন্ত্রী, আইনমন্ত্রী, তিনি শহরে এসেছেন গতকাল। বিরাজবাবুর সাথে আমার পরিচয় আগেই, আমাদের শহরেই ও এবিভিপির সাথে যুক্ত ছিল, তখন থেকেই আমি ওকে চিনি। ইতিমধ্যে আমি মাননীয় মুখ্যমন্ত্রী এবং আমাদের মাননীয় আইনমন্ত্রীর কাছে আমি চারটে বিষয় উপস্থাপিত করেছি। আমি চাই যে এক্ষেত্রে সবার সহযোগিতা চাইব। আয় তো রায়, সবার সহযোগিতা চাইব। এক, আমরা চাই যে উত্তরবঙ্গের কোনো একটি জায়গায়, যেহেতু আমাদের সার্কিট বেঞ্চ হয়েছে, আমাদের একটা সেন্ট্রাল ল ইউনিভার্সিটি হোক। তো সেই ব্যাপারে ইতিমধ্যে আমি বিষয়টি রেখেছি। দ্বিতীয়ত হচ্ছে আমাদের এই কোর্টের
दार्जिलिङको बिजनबारीमा पार्वतीय विद्युत कर्मचारी संगठनको महत्त्वपूर्ण सभा सम्पन्न। दार्जिलिङको बिजनबारीमा दार्जिलिङ जिल्ला पार्वतीय विद्युत कर्मचारी संगठनको महत्त्वपूर्ण सभा सम्पन्न भएको छ। विभिन्न क्षेत्रबाट कर्मचारीहरू बाक्लो उपस्थितिमा सम्पन्न सभामा कर्मचारीहरूले काम अनुसार उचित पारिश्रमिक, सरकारी मापदण्ड अनुसार तलब सुविधा, तलब वृद्धि तथा सेवा स्रोत सुधारको माग उठाएका छन्। बढ्दो महँगीको कारण हालको पारिश्रमिकबाट दैनिक जीवन धान्न कठिन भइरहेको भन्दै कर्मचारीहरूले विभागीय पक्षले आफ्ना जायजा मागप्रति गम्भीर बन्नुपर्ने बताएका छन्। यसको साथमा मागहरू सम्बन्धित निकाय समक्ष थप व्यवस्थित रूपमा प्रस्तुत गर्ने निर्णय गरेको छ। यस्तै आफूहरू मागलाई आगामी एक महिनाभित्र सम्बोधन गर्न ठोस कदम नचालिए आन्दोलन तथा हडतालमा जान बाध्य हुने चेतावनी समेत संगठनले दिएको छ। यद्यपि वार्ता र सहमति मार्फत समस्या समाधान गर्न आफूहरू तयार रहेको संगठनले थप जनाएको छ। खरसाङमा हर घर तिरङ्गा कार्यक्रम तिरङ्गा र्यालीको साथमा आयोजना गरिएको छ। हर घर तिरङ्गा र्याली आयोजक समिति खरसाङको आयोजनामा सम्पन्न उक्त तिरङ्गा र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भएर हिलकाट रोड हुँदै अस्पताल मोड अनि वर्धमान रोड भएर मोटर स्ट्यान्डसम्म पुगेर समापन भएको थियो। मोटर स्ट्यान्डमा आएर राष्ट्रिय गीत वन्दे मातरम गाएर तिरङ्गा र्यालीको समापन गरिएको थियो। उक्त तिरङ्गा र्यालीमा प्रमुख अतिथिको रूपमा खरसाङका विधायक सोनाम लामा उपस्थित रहेका थिए। उक्त तिरङ्गा र्यालीमा स्थानीयहरू र भारतीय जनता पार्टीको प्रतिनिधिहरू उत्साहपूर्ण रूपमा उपस्थित रहेको थियो। मानिसहरू सबैले हातमा तिरङ्गा झण्डा हातमा लिएर देशभक्ति र देश स्वतन्त्रताको उत्सव मनाएका थिए। मानिसहरूले भारत माता की जय जस्ता नाराहरू पनि लगाएका थिए। उक्त हर घर तिरङ्गा र्यालीपछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङका विधायक सोनाम लामाले खरसाङको आयोजित तिरङ्गा र्यालीमा मानिसहरूले खुलेर सहभागिता जनाएको र यसपालि बंगालमा पनि राष्ट्रवादी सरकार आएकोले पहाडमा पनि उत्साहपूर्ण माहौल छ भनी बताएका छन्। यस तिरङ्गा र्याली कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै तिरङ्गा र्याली कार्यक्रम आयोजक समितिको सदस्य चन्दन प्रसादले विस्तृत रूपमा जानकारी गराएका छन्।
भव्य रूपमा तिरङ्गा र्याली गरेका छौँ है। र हाम्रो सर्वप्रथम यसपालि हामीले पक्कै प्रदेश हाम्रो यसमा पनि स्वाधीन प्रकारले गराउँदैछ जस्तो लाग्दछ हामीलाई पनि है। किनभने हामीले अब यो स्वाधीनता दिवसको धेरै अब 80 वर्ष जस्तो भइसक्यो हामीले मनाएको होइन, तर पनि आज हाम्रो लागि अझै ठुलो पर्व हो पहाडमा। यो प्रदेश बङ्गालमा पनि हामीले यसपालि भव्य रूपमा छौँ, किनभने बङ्गालमा पनि एउटा राष्ट्रियवादी सरकार छ र त्यसले गर्दा हामी पहाडदेखि लिएर पुरा बङ्गालमा एकदमै उत्साहित छन्। आज म कलकत्ताबाट पनि भर्खर आइपुगेको र कलकत्तामा पनि हिजो राति पनि हामी घुम्यौँ, एकदमै उत्साहित छन् पुरा कलकत्ता मेट्रो सिटिजतिर पनि। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण पहाडलाई अब पूर्ण हाम्रो पहाडी क्षेत्रमा पनि एउटा गणतन्त्रको माहौल सुरु हुन्छ, भइसकेको छ है। र आजको दिनदेखिको हामीले योपालि 15 अगस्त जुन चाहिँ एउटा स्वाधीनता दिवस छ।
अब पालो भएको छ छोटो विश्रामको।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा गुड जब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ? अब तपाईका लागि आएको छ ग्यास्ट्रोनोमिकामा गोल्डन जब अपर्च्युनिटी। कुवेतमा स्टुवर्ड सुपरभाइजरदेखि सेफ, कमी, वेटर, बरिस्टा, क्यासियर र किचन असिस्टेन्टसम्म विभिन्न पोजिसन्समा भेकेन्सी खुल्ला छ। स्यालेरी 40,000 to 1,20,000 सम्म, साथै medical insurance, annual leave, ticket allowance र करियर ग्रोथ अपर्च्युनिटी पनि। Client interview on every week at Future Vision Consultancy, near ISKCON Mandir, opposite Shri Shri Vatika, Siliguri. Call 9800888286.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Somani Digivision, हर एडको बनाए खास। Contact 9434023813.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
दार्जिलिङ नगरपालिकाका पेन्सन नियमित भुक्तानीको माग गर्दै नगरपालिका परिसरमा आन्दोलनरत अवकाशप्राप्त कर्मचारीहरूसँग आज नगरपालिका अध्यक्ष दिपेन ठकुरी सहित अधिकारीहरूले बैठक गरेका छन्। बैठकमा सोमबार यस विषयमा बोर्ड सदस्यहरूको बैठक बस्ने सहमति भएपछि कर्मचारीहरूले हाललाई आन्दोलन स्थगित गरेका छन्। अध्यक्ष ठकुरीले पेन्सन तथा प्रोभिडेन्ट फन्डको रकम व्यवस्थापन गर्न नगरपालिकाको राजस्व वृद्धि गर्ने प्रयास गरिने बताएका छन्। करिब 300 जना अवकाशप्राप्त कर्मचारीहरू रहेको बताएको छ भने माग पूरा हुने आशामा उनीहरूले केही समय पर्खिने र आवश्यक परे आगामी आन्दोलनको रणनीति तय गर्ने बताएका छन्।
आज हामीले चेयरम्यान, एफओ साहब, इओ साहब है, अफिस बेरर्स एक दुईजनासँग भेट भयो है। हाम्रो पाँचवटा डिमान्ड थियो हो, त्यो डिमान्डहरू हामीले डिस्कस गर्यो है, अलिकति फ्रुटफुल नै भयो। पाँचवटा डिमान्डमा के थियो भने पहिलो रेगुलर पेन्सन पेमेन्ट हाम्रो डिमान्डमा है, विदाउट ब्रेक भनेर, त्यसमा हामीलाई उहाँहरूले एसुरेन्स दिएको छ यो हामी फुलफिल गर्छु भनेर हो। अलिकति अहिले फाइनेन्सियल फन्ड क्राइसिसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति अफिसलाई साह्रो परिरहेको छ। हाम्रो अलिकति यो प्रब्लम सल्भ भयो भने रेभेन्यू आयो भने चाहिँ हामी यो सल्भ गरिदिन्छु भनेको होइन। अब अर्को कन्टिन्युटी अफ प्रोभिजनल पेन्सन, त्यो चाहिँ के भने पेन्सन एउटा प्रोभिजनल पेन्सन दिँदै थियो, त्यो चाहिँ गभर्मेन्ट अर्डर आएर 6 महिनादेखि चाहिँ बन्द गरिदियो है। त्यो पनि अब हामीलाई एउटा एप्लाई गर्नुहोस्, तपाईँहरूको अब जो जसको अब पेन्सन भएको छैन।
खरसाङ व्यावसायिक संगठनले आगामी 23 अगस्टमा वार्षिक साधारण सभा तथा कार्यकारी समितिको चुनाव गर्ने जानकारी पत्रकार सम्मेलन मार्फत दिएको छ। संगठनको अनुसार 17 र 18 अगस्टमा नामाङ्कन पत्र वितरण, 19 अगस्टमा नामाङ्कन बुझाउने अन्तिम मिति, 20 अगस्टमा नामाङ्कन जाँच र 21 अगस्टमा नामाङ्कन फिर्ता लिने समय तोकिएको छ। चुनावपछि 17 जना निर्वाचित र 4 जना मनोनित सदस्य सहित कार्यकारी समिति गठन गरिने जानकारी दिएको छ। संगठनले सन् 2012मा 66 जना कार्यकारी सदस्य सहित गठन भएर खरसाङमा विभिन्न सामाजिक तथा व्यावसायिक गतिविधि गर्दै आएको जनाएको छ।
म प्रेसिडेन्ट र म सबभन्दा पहिले तपाईँ प्रेस क्लबलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको मार्फत हामी आफ्नो एउटा हाम्रो जुन चाहिँ सङ्गठनको मेसेज छ हामी डल्लै हाम्रो मेम्बर्सकोमा कन्भे गर्न चाहन्छौँ थ्रु मिडिया। र सबभन्दा बिगेस्ट न्युज चाहिँ के हो भन्दाखेरि congratulation to all our members, व्यवसायिक मेम्बर्सलाई, किनकि हाम्रो जुन चाहिँ खरसाङ व्यवसायिक सङ्गठन चाहिँ यो रेजिस्टर्ड बडी भएको छ र अहिलेसम्म म यहाँ जतिजना बसेको छौँ you are selected, but अब आउने दिनमा इलेक्टेड हुन्छ, सबै इलेक्सन हुन्छ, फ्री एन्ड फेयर इलेक्सन हुन्छ। त्यसले गर्दाखेरि हामीले यो मेसेज कन्भे गर्न चाहँदैछौँ कि तपाईँहरू जतिजना मेम्बर्स हुन चाहनुहुन्छ मेम्बर्स हुनुहोस् र नोमिनेसन फाइल गर्नुहोस् र सङ्गठनलाई बलियो बनाउनु पर्यो। धन्यवाद।
मेरो परिचय दिउँ सबभन्दा पहिला।
धोत्रिया चियाबारी अन्तर्गत शुक्रबारे स्थित सत्यम शिवम सुन्दरम शिवालय धाममा श्रावण मास व्रत उद्यापन पूजा आज सम्पन्न गरियो। यस अवसरमा भगवान शिवको पूजा अर्चना, आराधना, रुद्र अभिषेक तथा हवन आदि समावेश गरिएको थियो। दार्जिलिङ धीरधामका पण्डित प्रदीप राज ढुङ्गानाको वैदिक मन्त्रोच्चारण रहेको यस अनुष्ठानमा उपस्थित व्रतालु श्रद्धालुहरूले सबै श्रद्धा र भक्तिको साथ शिवलिङ्गमा दुध, जल, बेलपत्र अर्पण गरेका थिए।
जय भोलेनाथ। सत्यम शिवम सुन्दरम धाम धोत्रिया चियाबारी अन्तर्गत शुक्रबारे स्थित जुन शिवालय छ, आज साउन मासको महिनाव्यापी कार्यक्रमको अन्तिम व्रत हुने पूजा अर्चना होमादि सम्पन्न भएको छ र आजको यस कार्यक्रममा हाम्रा दार्जिलिङ झिरधामका पण्डितजी उपस्थित रहेर र सम्पूर्ण भक्तवृन्दले लिनुभएको व्रतलाई विसर्जन गरिदिनु भएको छ। अनि सबैलाई शुभकामना साथसाथै जुन व्रतले आज भगवान शिवलाई जल अर्पण गर्दै दिव्य अभिषेक गर्दै उहाँलाई स्नान गराएर हाम्रो व्रत सफल भएको कामनासहित सबैले ध्यान।
बागडोग्रा पुलिसको पहलमा 30 वटा हराएको मोबाइल बरामद। सिलगढी पुलिस कमिश्नरेट अन्तर्गत बागडोग्रा थाना पुलिसले विशेष अभियान चलाएर 30 वटा हराएका मोबाइल फोन बरामद गरेको छ। निर्धारित एसओपी अनुसार अनुसन्धान तथा सत्यापनपछि मोबाइलका वास्तविक मालिकहरूको पहिचान गरिएको थियो। बरामद गरिएका सबै 30 वटा मोबाइल फोन सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको छ। लामो समयपछि आफ्नो हराएको मोबाइल फिर्ता पाएपछि मालिकहरूले खुसी व्यक्त गर्दै पुलिसप्रति आभार जनाएको छ। सिलगढी पुलिस कमिश्नरेटले हराएका तथा चोरी भएका मोबाइल फोनको खोजी र बरामद गरी अभियान आगामी दिनमा पनि निरन्तर जारी रहने जनाएको छ। कालेबुङमा 3 दिने फुड फेस्टिभल, डम्बर चोक र इन्डस्ट्रियल पार्कमा बढ्दो भिड। कालेबुङमा हिजोदेखि 3 दिने फुड फेस्टिभल सुरु भएको छ। 80औं स्वतन्त्रता दिवस समारोह समितिका आयोजनामा सञ्चालन भइरहेको फुड फेस्टिभल आगामी 14 अगस्तसम्म जारी रहनेछ। कालेबुङको मुटु मानिने डम्बर चोक र इन्डस्ट्रियल पार्कमा विभिन्न खानाको परिकार तथा अन्य सामग्रीका स्टलहरू राखिएका छन्। यी स्टलहरू साँझ 6 बजेदेखि राति 9 बजेसम्म सञ्चालनमा आउने आयोजक समितिले जनाएको छ। हिजोदेखि सुरु भएको फुड फेस्टिभलमा स्थानीय बासिन्दा तथा पर्यटकहरूको उल्लेखनीय सहभागिता देखिएको छ। विभिन्न प्रकारका खानाका परिकारको स्वाद लिन तथा फेस्टिभलको आनन्द उठाउन मानिसहरूको बाक्लो भिड लागेको देखिएको छ। आयोजकको अनुसार फेस्टिभलले स्वतन्त्रता दिवसको अवसरमा स्थानीय संस्कृति, खानपान र व्यवसायलाई समेत प्रवर्धन गर्ने उद्देश्य राखेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।